आज हुन त यो मिटिङ आजभन्दा अगाडि नै हामीलाई खरसाङ गोर्खा जनमुक्ति मोर्चा महकुमा समितिको निवेदनमा भएको थियो है, तर हामीले यो चियाकमान चियाबारीको समस्या हुनेले गर्दाखेरि अलिकति सारिदिनुहोस् भनेको उहाँको निवेदनमा चाहिँ हामीलाई आज यो मिटिङ राखिएको थियो। यो गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिको आयोजनामा राखिएको यो दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनसँग संयुक्त सभा। यस सभामा विशेष गरी हामीले हाम्रो दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनबाट खरसाङ महकुमा समिति पार्टीमा नेतृत्व गर्नको निम्ति सदस्य कार्यकारिणी सदस्यको निम्ति मनोनित गरेर पठाउनु पर्ने हुनाले चारजना हामीलाई हाम्रो ट्रेड युनियनबाट मागिएको थियो। अनि यस चारजनामा हामीले हालैमा चाहिँ दुईजनाको नाम नियुक्ति गरेर पठाएका छौँ र हाम्रो सदस्य सहसचिव साथै महकुमा समितिका सल्लाहकार श्री राजेश थापाज्यूलाई हामीले खरसाङ महकुमा समिति गोर्खा जनमुक्ति मोर्चाका कार्यकारिणी सदस्यको निम्ति मनोनित गरेर पठायौँ। अनि यसरी नै अर्का हामीले टुङ सन्त मेरिज जोनल समितिका अध्यक्ष दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका बसन्त गुरुङ राईज्यूलाई पनि खरसाङ महकुमा समितिको निम्ति मनोनित गरेर पठाएका छौँ। यसै सन्दर्भमा हाम्रो खरसाङ महकुमा समिति दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका रिक्त रहेको पदमा हाम्रा वर्तमान अध्यक्ष श्रीमान अनित थापाज्यूको निर्देश साथै केन्द्रीय समिति अध्यक्षिका श्रीमती करुणा गुरुङको मनोनितमा श्री राजेन प्रधानज्यूलाई Darjeeling Terai Dooars plantation labour union Kurseong महकुमा समितिको उपाध्यक्षको पदमा हामीले उहाँलाई लिएका छौँ। अनि यसरी नै Darjeeling Terai Dooars plantation labour union Kurseong महकुमा समितिको प्रवक्ताको निम्ति हाम्रै प्रचार प्रसार सचिव श्रीमान सन्तोष लामाज्यूलाई मनोनित गरेका छौँ, चयन गरेका छौँ। र यसरी नै गौरीशङ्कर युनिटका पूर्व सभापति श्रीमती साबी राईज्यूलाई हामीले खरसाङ महकुमा समितिका सदस्य चयन गरेका छौँ। विशेष चयन गरेका यी सम्पूर्ण सदस्यगणलाई हामी अग्रिम शुभकामना दिन चाहन्छौँ। र आज हाम्रो जुन एउटा औपचारिक मिटिङ सभा बसियो, यो सभामा के कस्तो प्रकारले भोलिको दिनमा पार्टीसँग हामीले पार्टी अनि हाम्रो भातृ सङ्गठन ट्रेड युनियनले जोगाजोग गरेर गरिनुपर्ने कार्यहरूको निम्ति आज एउटा हाम्रो चर्चा परिचर्चा भयो। जुन यो सभा राखिएको थियो, खरसाङ महकुमा समितिका सभापति श्रीमान अनुज थापाज्यू, महासचिव श्री प्रणाम रसाइलीज्यू अनि उपसभापति प्रमेश राईज्यू, प्रेम प्रधानज्यू, यसरी नै गोर्खा जनमुक्ति युवा मोर्चा खरसाङ महकुमा समिति अध्यक्ष श्री प्रेमेन्द्र गुरुङज्यूको उपस्थितिमा आजको यो सभा राखिएको। पार्टीको यो जुन चाहिँ हामी भातृ सङ्गठनको यो सभा राखिनुको मुख्य औचित्य चाहिँ के थियो भनेदेखिलाई काहीँ न काहीँ गएर हाम्रो युनिटमा है एउटा विभ्रान्ति जस्तो भइरहेको छ। किनभनेदेखि कतिवटा काम गराइमा तालमेल नमिलेको जस्तो, अनि यसले गर्दाखेरि हामीले पार्टीमा आज हाम्रो महकुमामा जुन चाहिँ खरसाङ महकुमा समितिमा हामीले दिनुको मुख्य उद्देश्य पनि यो हो कि पार्टीभित्र भइरहेको चर्चा परिचर्चा अनि कतिवटा कार्यहरू ट्रेड युनियनसम्म नआएकोले हुनाले, हाम्रो सदस्य नभएको हुनाले अनि आज महकुमा समितिको जुन चाहिँ सदस्य रहेकोले गर्दाखेरि पार्टी अनि हाम्रो ट्रेड युनियनमा चाहिँ एउटा तालमेल राखेर भोलिको दिनमा सुचारू रूपले सङ्गठनलाई अगाडि बढाएर लानुको हेतु नै आजको यो सभा राखिएको।